अन्तर्राष्ट्रिय श्रमिक नारी दिवसको तीनटा स्लोगन मध्ये स्वतन्त्रता, संसारभरि नै स्वतन्त्रता सबभन्दा महत्त्वपूर्ण कुरा हो। समानताको कुरा पनि छ, त्यो पनि महत्त्वपूर्ण कुरा छ। र सशक्तिकरण मूलभूत रूपमा नेपालको कन्टेक्स्टमा आदिशक्ति नारी शक्तिको जो आदिशक्ति हो, जो नारी शक्ति हो, उसकै स्वतन्त्रता भन्नाले घरको चार घेराभन्दा बाहिर निस्केर समाजमा योगदान पुर्याउने, आफ्नै पनि वैयक्तिक स्वतन्त्रताको उपभोग गर्दै आफूलाई अझ सशक्त बनाउँदै समाजमा योगदान गर्न सक्ने, पहिचान बनाउन सक्ने नारीहरूको श्रीवृद्धि गर्ने यो दिवसले आज एउटा संस्मरणको रूपमा यो दिवसलाई एक दिनको रूपमा माने तापनि यो दिवस त वर्षैभरि मान्नुपर्ने, यो चाहिँ वर्षैभरि अवलम्बन गर्न पर्ने कुरा छ। समानताको विषय पनि समान कामको लागि समान ज्यालाको विषय छ, समान पहुँचको विषय छ, अधिकारको उपभोगको विषय छ, समान अवसरको विषय छ, थुप्रै अवसरका यो समानताका विषय छन्। अनि सशक्तिकरण, हामीले आदिशक्ति पनि भन्यौँ, नारी शक्ति पनि भनौँ, हाम्रा धर्मशास्त्रहरूले पनि यो विषयहरूलाई विभिन्न ठाउँमा भनेका छन्। यसको अपव्याख्या गरेर कतिपय मान्छेहरूले आफू अनुकूलका व्याख्या गरेको कारणले पनि नारी शक्तिलाई जुन किसिमले सम्मान गर्नुपर्थ्यो त्यो भएको पनि पाइँदैन। अब आज 115औं नारी दिवस, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस तथा बालबालिका दिवस मनाइरहँदा अब उपरान्त हामीले स्मरण गर्नुपर्ने, ध्यान दिनुपर्ने, अवलम्बन गर्नुपर्ने विषय के हो भने नारी र पुरुष एउटा समाजका समान रूपमा अगाडि बढ्नुपर्ने एउटै रथका दुई पाङ्ग्रा सरी हुन् र दुईटैको सम्मानपूर्ण, समानतापूर्ण र सशक्त अभ्यासले, प्रयासले, सामूहिकताले, सामूहिकताको भावनाले, त्यो भावना फेरि घरमा हुनुपर्छ त्यत्तिकै। अब अहिले हामीले लोकतन्त्रको कुरा गरिरहन्छौँ, यसका सुनौला अभ्यासका कुरा गर्छौँ। सुनौला अभ्यासका चर्का स्वरमा बोल्ने यावत मित्रहरूलाई पनि भन्नु के छ भने कुनै दिन त्यो नारी शक्तिको कुरा गरिराख्ने, महिला सशक्तिकरणको कुरा गरिराख्ने पुरुषले घरको चुलोमा आज तपाईँ श्रीमतीज्यू, बहिनीज्यू, आमाज्यू थाक्नु भएको छ, म भाँडा माझ्छु भन्न सकेको छ कि छैन, तपाईँका लुगा म साडी धुन्छु भन्न सकेको छै छैन भन्ने कुरासँग यो जोडिन्छ। हामीले लोकतन्त्रको अभ्यास गर्दा बाहिरतिर लोकतन्त्रका ठुल्ठुला चर्का कुरा गरेर घाँटीको घोक्रो सुकाएर फोक्सै बाहिर निस्क्योला जस्तो गरेर कराउने स्वर पनि नसुनेको होइन। तर यसरी कराइरहँदाखेरि घरमा लोकतन्त्रको कतिको अभ्यास भएको छ त? घरमा समान अवसर आफ्ना दिदीबहिनी, दाजुभाइ, श्रीमतीजीहरूलाई दिइएको छ कि छैन? खानेकुरामा समान अवसर दिइएको छ कि छैन? आफूले पेटभरि खाँदा अर्कोलाई पेटभरि खान दिइएको छ कि छैन? आफू स्कुल जाँदा नानीहरूलाई पनि त्यत्तिकै बालकलाई स्कुल पठाउँदा नानीलाई पनि उस्तै किसिमको, उस्तै ठाउँको, उस्तै सुविधा सम्पन्न स्कुलमा पठाउन प्रयास गरिएको छ कि छैन? लुगा लत्तामा त्यस्तै उपभोग गरिएको छ कि छैन? बोल्ने कुरामा, अधिकारको उपभोग गर्ने कुरामा त्यस्तै किसिमको अवसर दिइएको छ कि छैन भन्ने कुराले हामी लोकतन्त्रलाई कतिको आत्मसात गरेका छौँ, इन्टरनलाइज कतिको गरेका छौँ भन्ने कुरा आउँछ। त्यस कारणले यो अन्तर्राष्ट्रिय श्रमिक नारी दिवसको अवसरमा महिला तथा बालबालिकाको हकमा हामीले घरबाटै, आफ्ना घरबाटै, आफ्ना कोठाबाटै, आफ्नो चुलोबाटै, आफ्ना धार्मिक अनुष्ठान गर्ने ठाउँहरूबाटै र आफ्ना सम्पूर्ण क्रियाकलाप, जीवनभरका क्रियाकलाप गर्दाखेरि हामीले दिदीबहिनी दाजुभाइ समान रूपले अग्रसर हुन सकेका छौँ छैनौँ, दिदीबहिनीहरूलाई त्यत्तिकै अवसर दिएका छौँ छैनौँ। शिक्षामा, स्वास्थ्यमा, खाद्यमा, अवसरमा, यी सबै कुरामा हामीले सँगसँगै जानुपर्छ भन्ने यो वर्षको सन्देश हो।